के छ हजुर भन्दा ठिकै छ हजुर भनेर भाइरल भएका सचिन परीयार 13 वर्षको कलिलो उमेरमै संसारबाट बिदा भए।
के छ खबर?
ठिक छ हजुर, के छ हजुरको खबर?
मेरो पनि एकदम ठिक छ।
गुल्मी मुसिकोटका सचिन परीयार मात्र 13 वर्षका थिए। उनी एक युट्युब च्यानलमा दिएको अन्तर्वार्तापछि चर्चामा आएका थिए। त्यो बेला उनी मात्र 9 वर्षका थिए। उक्त कार्यक्रममा प्रस्तोताले सोधेका प्रश्नको उनले रमाइलो जवाफ दिए। मुसुक्क मुस्कुराउँदै उनले बेसुर तालमै भए पनि गीत गाए। बिस्तारै सामाजिक सञ्जालमा सक्रिय दर्शकमाझ उनी चर्चित बने। उनको अनुहारको भावरङ्गी र जवाब दिने शैली धेरैले रुचाए। बालसुलभ सचिन आफ्नो मौलिकपनका कारण भाइरल भए। उनले बोलेका कुरामा चलेका कलाकारहरूले समेत टिकटक बनाए। केही समयपछि उनी एकाएक चर्चित दोहोरी कार्यक्रम इन्द्रेणीमा पनि देखिए। त्यहाँ उनले दोहोरी गीत गाए, रमाइला रमाइला कुराकानी पनि गरे। उनको गीत र कुराले दर्शकलाई खुबै मनोरञ्जन दियो। पारिवारिक स्रोतका अनुसार भाइरल भइसकेका सचिन परीयारको आर्थिक अवस्था राम्रो थिएन। त्यसैले उनको पढाइ खर्च नभएको भन्दै परिवारले इन्द्रेणीसँग सम्पर्क बढायो। त्यसपछि सचिनले इन्द्रेणीमा प्रस्तुति दिए, चर्चा पनि कमाए। इन्द्रेणी टिमले उनलाई पढाउने र राख्ने जिम्मा लियो। सचिनलाई काठमाडौँ ल्याउन पहल गर्ने मोहन बस्नेतले भने, सचिन सानो कडकाटीका थिए, मिठो बोल्थे, गीत गाउनेसँगै कमेडी पनि गर्थे, बाल सुलभ, निर्दोष र फुक्काफाल अभिव्यक्ति दिन्थे। त्यसैले उनलाई धेरैले मन पराए। त्यसको केही महिनापछि सचिनको आफ्नै पहिलो गीत सार्वजनिक भयो। गीतको कभरमा लेखियो, भाइरल सचिन परीयारको पहिलो गीत ओठ खोलेर। पहिलो गीत रातारात युट्युबको ट्रेन्डिङमा उक्लियो। सचिन स्वयंलाई रमाइलो तरिकाले प्रस्तुत गरिएको भिडियो लाखौं हुँदै करोड पटक हेरियो। त्यसपछि सचिनलाई अरू गीत गाउने प्रस्ताव आउन थाल्यो। भिडियोहरूमा खेल्न पनि बोलाए। उनले रातो रबर बोलको गीत गाए। सचिनले चर्चित गायक अस्मिता अधिकारीसँग के छ हजुर बोलको गीत गाए, यसको भिडियोमा पनि देखिए। त्यस्तै रचना रिमालसँग सेतो कपास बोलको गीत पनि गाए, भिडियोमा पनि खेले। राजु परीयार, भीमा कुमारी दुरा जस्ता लोकदोहोरीका अग्रज गायक गायिकासँग दिदी भाइ बोलको 30 गीतमा पनि स्वर दिए। सचिनलाई भिडियोमा अभिनय गराउन इच्छा राख्नेहरूको जमात पनि बढ्दै गयो। उनी गायक र मोडलका रूपमा हिट हुँदै गए। त्यही क्रममा उनी गायन रियालिटी सो दोहोरी च्याम्पियनमा पुगे। रमाइलो तरिकाले गीत पनि गाए उनले। थुप्रै लाइभ दोहोरी भिडियोमा समेत धमाधम देखिन थाले उनी। उनको यात्रा गायनमा मात्र सीमित रहेन, उनी अभिनयतिर पनि लागे। हास्य टेलिसिरियल मेरी बासैमा सचिनले अभिनय गरे। त्यसपछि सचिनको जीवनमा सुखद मोड आयो। उनले अभिनेता राजेश हमालसँग म्युजिक भिडियोमा काम गर्न पाए। भरको छायाले बोलको गीतमा सचिनले राजेशसँग कम्मर मर्काउने अवसर पाएका थिए। 9 वर्षको उमेरमा युट्युबबाट चर्चामा आएको छोटो समयमै सचिनले गीत गाउनदेखि अभिनय गर्ने सम्मको यात्रा तय गरे। गायन रियालिटी सोदेखि सिरियलमा पनि देखिए। दर्शकलाई आफ्नो प्रस्तुति मार्फत हँसाए। यसरी सचिन 13 वर्षको उमेरमै चर्चा बटुलेर यो संसारबाट बिदा भए। मोहन बस्नेतका अनुसार उनी पहिल्यैबाट बिरामी थिए। 12 दिन अघि स्वास्थ्यमा गम्भीर समस्या देखिएपछि उनलाई अस्पतालमा भर्ना गरिएको थियो। एनआइसियुमा उपचार गराइरहेका उनको बिहिबार बिहान निधन भएको थियो। सचिनका बुवा तेजेन्द्र परीयारले केही दिन अघि एक युट्युब च्यानललाई दिएको अन्तर्वार्तामा छोरालाई निमोनियाको समस्या भएको बताएका थिए। उनको निधनमा थुप्रै कलाकार तथा दर्शकले दुःख व्यक्त गर्दै श्रद्धाञ्जली दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले समेत फेसबुकमा लेखेका छन्, बाल गायक सचिन परीयारको निधन भएको खबरले धेरै दुखी छु। एकजना प्रतिभाशाली बालकमाथि पारिवारिक बेमेल र सामाजिक सञ्जालको भाइरल प्रवृत्तिले असर पुर्याएको यस घटनाले सामाजिक सम्बन्धका संवेदनशील विषयमा सजग भएर मात्र प्रतिक्रिया दिनुपर्छ भन्ने सबैलाई पाठ सिकायो। बाल गायक सचिन परिवारलाई हार्दिक श्रद्धाञ्जली।